Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनेन्सियल इन्स्टिट्युसनको chapter number 8 investment companies and hedge फन्डको चाहिँ आज क्लास नम्बर 2 हो हैन। सो र ओल्ड कोर्सको च्याप्टर नम्बर 6 है, न्यू कोर्सको च्याप्टर नम्बर 8, ओल्ड कोर्सको च्याप्टर नम्बर 6 फाइनेन्सियल इन्स्टिट्युसन है। सो यो एपिसोड 2 हो हैन। हिजो चाहिँ हामीले कन्सेप्ट क्लास र केही क्वेसनहरू पनि डिस्कसन गरेको थियौँ। यो पुरै च्याप्टरमा के को कुरा गरेको छ, म्युचुअल फन्डको कुरा गरेको छ, त्यो हामीले हिजै डिस्कसन गरेको थियौँ हैन। कन्सेप्टहरू सबै डिस्कसन गरिसकेको छौँ। सो हिजो हामीले केही होमवर्कहरू दिएको थियौँ, के गर्नु भएको छ होमवर्कहरू कि छैन? यो होमवर्क दिएको थियौँ, यो गर्नु भएको छ तपाईँहरूले होमवर्क? यो होमवर्क दिएको थियौँ, गर्नु भएको छ कि छैन? छैन कि छ? जसले छैन, ओके दिव्याजीले गर्नुभएको छ, धेरै राम्रो। जसले छैन एकचोटि कान समातेर उठबैस गर्नुहोस् है, उठ्नुहोस् बस्नुहोस् उठ्नुहोस् बस्नुहोस् दुईचोटि है। ओके ओके, पूर्णिमाजीले पनि गर्नुभएको छ, सञ्जीवजीले पनि गर्नुभएको छ, गरे सर सब। ओके, सन्देशजीले पनि, ओके धेरै राम्रो। ल स्टार्ट गरौँ है। कतिजनाले गर्नुभएको छैन होइन, र कतिजनाले ओके होइन, यस ग्रेट जब एभ्रिबडी। ल है, कतिजनाले गर्नुभएको छ, कतिजनाले अब गर्नुभएको छैन, सो नगरेकोहरूको लागि होइन, र कतिजनाले गर्नुभएको छ, सो एकचोटि फेरि तपाईँहरूको लागि रिचेक भइहाल्छ है। यो क्वेसन हेर्नुहोस्, a mutual fund has the following assets and liabilities है। स्टक्स भनेको एसेट्समा के के छ त? स्टक्स छ, बोन्ड छ है, र अकाउन्ट्स पेएबल छ है। सो स्टक्स र बोन्ड्स भनेको के हो त? सम्पत्ति हो। स्टक्स भनेको सेयर्समा इन्भेस्टमेन्ट गरेको छ, कतिको इन्भेस्टमेन्ट गरेको छ? सेयर्समा 5 लाखको इन्भेस्टमेन्ट गरेको छ। बोन्ड्समा इन्भेस्टमेन्ट गरेको छ, कतिको इन्भेस्टमेन्ट गरेको छ? 2 लाखमा, 2 लाखको इन्भेस्टमेन्ट बोन्ड्समा गरेको छ हैन। यस, कल्पनाजीले भन्नुभयो च्याप्टर कुन हो सर? कल्पनाजी, एक त तपाईँ भर्खर आउनुभयो, कल्पनाजी भर्खर आउनुभयो कि अघिदेखि? मैले त अघिदेखि तपाईँलाई हेरिरहेको थिएँ। भर्खर आउनुभयो कि अघिदेखि हुनुहुन्थ्यो? भर्खर आउनुभयो टाइममा के? ओके कल्पनाजी होइन, कल्पनाजीलाई सोधेको, कमलाजीले भर्खर भन्नुभयो। कल्पनाजीको जोइनिङ टाइम कहाँ छ? मैले अघि नै हेरेको थिएँ, अघि तपाईँ जोइन भइसकेपछि म स्टार्ट गरेको थिएँ। ओके ठिक छ है। च्याप्टर हाम्रो हिजो कुन च्याप्टर भइरहेको थियो? हिजो आउनु भएको थियो? ओके नेट गएको थियो। कमलाजी र कल्पनाजी दुवै, ओके दुवै नाममा मिस, दुवैजनाले बोलिराख्नु भएको छ, ठिक छ। So investment companies and hedge fund हो, हिजो जुन च्याप्टर भएको छ त्यसैको कन्टिन्यू भएको छ। ओके, र कहिले पनि अगाडिदेखि है लिङ्क आएको छैन ग्रुपमा, त्यत्रो लिङ्क आइरहेछ, लिङ्क आएन भन्नुहुन्छ। ग्रुप चेक गर्नुहोस् त, फाइनेन्स इन्स्टिट्युसनमा लिङ्क आएको छैन? लिङ्क आएको छ, किन नआउनु? लिङ्क आएको छ, जोइन जोइन भनेर पनि भनेको छ हिजो। ए सरी सरी सरी, हिजोको लिङ्क आएन। ओके तपाईँ ग्रुपमै हुनुहुन्थेन त्यसो भए होइन, ग्रुपमा छुट्नु भएछ। ओके ठिक छ, ओके केही छैन है। र भिडियो हेर्नु भएन तपाईँले, लिङ्क आएको छैन भनेपछि फेरि जानुभयो। ओके ठिक छ है। इन्भेस्टमेन्ट कम्पनीज एन्ड हेज फन्डको चलिरहेको छ। ओके ल स्टार्ट गरौँ है। ठिक छ, यहाँ हेर्नुहोस्, a mutual fund has the following assets and liabilities होइन। एसेट्समा के के छ? यो म्युचुअल फन्डसँग 5 लाखको स्टक छ र बोन्ड्स भनेको कति छ? 2 लाखको छ। यो दुवै भनेको म्युचुअल फन्डको लागि सम्पत्ति हो है, 7 लाख होइन। यो भनेको दुवै सम्पत्ति हो 7 लाख भनेको, र एकाउन्ट्स पेएबल भनेको 2 लाख है। यो भनेको के हो त? लाइबिलिटिज हो। अकाउन्ट्स पेएबल भनेको पे गर्नुपर्ने पैसा होइन। यस एकाउन्ट्स पेएबल उधारोमा लिएको र त्यसपछि तिनीहरूलाई पेमेन्ट गर्नुपर्छ, त्यसलाई भन्छ एकाउन्ट्स पेएबल। यो भनेको लाइबिलिटी भयो, माथिको 7 लाख भनेको एसेट्स भयो है। सो यहाँ हेर्नुहोस्, there are 10,000 shares outstanding. यो म्युचुअल फन्डसँग आउटस्ट्यान्डिङ सेयर्स कति छ? 10,000 सेयर्स आउटस्ट्यान्डिङ छ। So what is the net assets value भनेर सोधेको छ। नेट एसेट्स भ्यालु के हामी सबैजनाले निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ होइन। ए नम्बर सर, यति इजी क्वेसन त होइन। सो नेट एसेट्स भ्यालु भनेको के हो त? Total assets minus total liabilities divided by number of shares outstanding होइन, divided by number of shares outstanding. Yes, so कति छ टोटल एसेट्स भनेको 7 लाखको छ होइन। सो 5 लाख प्लस 2 लाख बोन्ड्स यो दुवै भनेको एसेट्स हो, माइनस लाइबिलिटिज भनेको कति छ? 2 लाख, होइन? Yes, total number of shares outstanding कति छ? 10,000 छ, होइन? सो 10,000 सेयर्स आउटस्ट्यान्डिङ छ। सो कति भइहाल्ने net assets value? Net assets value कति भयो? नेट एसेट्स भ्यालु कति भयो? 7 लाख माइनस 2 लाख भनेको 5 लाख डिभाइडेड बाई 10,000 कति भयो नेट एसेट्स भ्यालु? 50 भयो, एकदम सही, होइन? रुपिज 50 भनेको यसको नेट एसेट्स भ्यालु भयो। ओके, त्यसपछि बी नम्बरमा के सोधेको छ? Suppose the firm sells another 100 shares है। सपोज the यो म्युचुअल फन्डसँग पहिला कतिवटा सेयर्स बेचेको छ मार्केटमा? 10,000 सेयर्स बेचेको छ मार्केटमा, होइन? अब यहाँ हेर्नुहोस्, बी नम्बरमा के भनेको छ? Suppose the firm sells another 100 shares, it has a 3% load, होइन? ए अहिले नेट एसेट्स भ्यालु कति आएको छ? 50 रुपिज। सो बी नम्बरमा नेट एसेट्स भ्यालु यही हुन्छ, 50 रुपिज, होइन? अब यसले भनेको छ म्युचुअल फन्डले अरू 100वटा सेयर्स बेच्यो रे भन्नाले अरू कोही इन्भेस्टर आयो, म पनि तपाईँको म्युचुअल फन्डमा इन्भेस्ट गर्छु भनेर भन्यो, मलाई पनि 100वटा सेयर्स दिनु भनेर भन्यो एउटा मान्छेले। या हामी नै भनौँ न, हामी पनि यो म्युचुअल फन्डमा गयौँ, 100वटा सेयर्स किन्नु छ हामीलाई यो म्युचुअल फन्डको भनेर हामीले गयौँ, होइन? र यो म्युचुअल फन्डले के भन्छ? हामीले के भन्यौँ? तपाईँको 100वटा सेयर्स हामीलाई किन्नु छ। म्युचुअल फन्डले भन्छ ठिक छ, भइहाल्छ। हामीले सोध्छौँ कि कति तिर्नुपर्छ। यो म्युचुअल फन्डले के भन्छ? It has 3% load है। भनेपछि यो म्युचुअल फन्डहरूले के भन्छ? हामीले चाहिँ 3% लोड काट्छौँ भन्नाले तपाईँले जति दिनुहुन्छ त्यसको 3% हामीले आफ्नो सुरुमै हालिहाल्छौँ, बाँकीको पैसा इन्भेस्ट गर्छौँ। भन्नाले यो म्युचुअल फन्डले हाम्रो कति पर्सेन्ट पैसा इन्भेस्ट गर्छ भन्नुहोस् त? सुरुमै 3% काटिहाल्छ हाम्रो भनेपछि हाम्रो कति पर्सेन्ट पैसा इन्भेस्ट गर्यो यिनीहरूले? सबैजनाले भन्नुहोस्। हामीले जति पर्सेन्ट दिन्छौँ त्यसको थ्री, जति पैसा दिन्छौँ त्यसको 3% यिनीहरूले सुरुमै काटिहाल्छ भनेपछि के 97% इन्भेस्ट गर्यो हाम्रो, होइन? हामीले दिएको पैसामा 3% काट्यो, बाँकीको 97% बाँकी रह्यो, त्यो इन्भेस्ट गर्यो। हो कि होइन? हो कि होइन सबैजना? हाम्रो दिएको पैसामा 97% इन्भेस्टमेन्ट गर्छ। यस, एकदम सही हो कि होइन सबैजना? यस है। सो त्यही भएर यहाँ हेर्नुहोस्, what is the selling price, what is the selling price or offering price per shares भनेपछि हामीले कति दिनुपर्छ यिनीहरूलाई, होइन? यदि 3% लोड फी यिनीहरूले सुरुमै काट्छ भनेपछि नेट एसेट्स भ्यालु भनेको कति छ? 50 रुपियाँ छ। सो यो 50 जति 97% भनेको यो 50 रुपिज हुनुपर्छ कि होइन? किनकि यो 50 रुपिज त हामीले तिर्नै छ, योभन्दा कम प्राइसमा थोरै दिन्छ यिनीहरूले। नेट एसेट्स भ्यालु त चाहियो चाहियो। सो त्यही भएर यिनीहरूले के भन्छ? नेट एसेट्स भ्यालु त तपाईँले दिनु पर्यो, प्लस लोड फी पनि दिनु पर्यो। तपाईँले जति दिनुहुन्छ त्यसको 3% काटेर बाँकीको हामीले नेट एसेट भनेपछि यो 3% काटिसकेपछि 97% बाँकी रहन्छ। सो यो 50 रुपिज भनेको 97% भइहाल्छ। ओके, सो त्यही भएर तपाईँ चाहिँ अफर प्राइस कति हाल्नुपर्छ त? अफर प्राइस र सबैजनाले भन्नुहोस्, अफर प्राइस यदि लोड कति छ? लोड भनेको 3 पर्सेन्टेज छ। सो अफर प्राइस कति भइहाल्छ? नेट एसेट्स भ्यालु हो कि होइन? नेट एसेट्स भ्यालु जति छ डिभाइडेड बाई हामीले सिधै 97% सरी गर्दा पनि भइहाल्छ, नत्र हामीले के गर्छौँ? 1 माइनस लोड गर्छौँ। ओके, जुन कि एउटै कुरा हो। नेट एसेट्स भ्यालु कति छ? नेट एसेट्स भ्यालु भनेको 50 रुपिज छ। 1 माइनस लोड भनेको 3% छ। So 1 minus 0.03। So कति भयो? 50 divided by 0.97 कति भयो? कति भयो? 51.55 rupees, rupees 51.55 rupees। यति कुरा हो। के सबैजनाले बुझ्नुभयो? यस, सबैजनाले के बुझ्नुभयो? 97% यो कसरी आयो? यो 50 रुपिज भनेको 97% हुनुपर्छ, किनकि यो 3% हाम्रो काटिहाल्छ। जस्तै 1000 रुपियाँ दिन्छ भने सुरुमै 30 रुपियाँ यिनीहरूले राखिहाल्छ, बाँकीको 970 रुपियाँ लगाउँछ यिनीहरूले, त्यसरी गर्छ। ओके, सो त्यही भएर नेट एसेट्स भ्यालु जति छ त्यो हामीले काटिसकेपछि त्यो लगाएको पैसा चाहिँ त्यति हुनुपर्छ भन्न खोजेको। ओके, एकदम इजी छ, त्यस्तो गाह्रो चाहिँ छैन, होइन? ओके, सबैले कुरा बुझ्नुभयो मजाले? यस है। त्यसपछि अर्को क्वेसन हेरौँ है। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन यति तल किन छ? ओके, यो क्वेसन हेर्नुहोस् सबैजनाले, सबैजनाले हेर्नुहोस्। होल्डिङ पिरियड रिटर्नको कुरा छ। हामीले किनकि यो च्याप्टर अलरेडी गरिसकेको छौँ, त्यही भएर सजिलो पनि लागिरहेको छ, होइन? सो सबैजना एकचोटि सर यो क्वेसन हेर्नुहोस्, त्यसपछि हामीले गर्छौँ है। ओके, यहाँ हेर्नुहोस् है। Consider the following data On an open end mutual fund. Open end mutual fund भनेको एसआइपी होइन। एसआइपी जहिले पनि ढोका खुल्लै छ, जो पनि आउन सक्छ, जो पनि जान सक्छ। यस, एसआइपी। ओके, सो यहाँ हेर्नुहोस् है, के के सोधेको छ? 2020, 2021, 2022 होइन। Net assets value on January 1 भनेर भनेको छ। हरेक वर्षको 2020को जनवरी 1 होइन, 2021को जनवरी 1, 2022को जनवरी 1को कुरा गरेको छ। सो यहाँ हेर्नुहोस् है, 2020मा नेट एसेट्स भ्यालु भनेको कति छ? 100 रुपियाँ छ होइन। डिभिडेन्ड भनेको कति रुपियाँ दिएको छ यिनीहरूले? 7.55 रुपिस डिभिडेन्ड दिएको छ। क्यापिटल गेन भनेको कति दिएको छ? 30 रुपियाँ दिएको छ। ओके, त्यसपछि 2021मा यसको नेट एसेट्स भ्यालु कति भयो? 150 रुपियाँ भयो। डिभिडेन्ड कति दिएको छ? 6 रुपियाँ। र क्यापिटल गेन भनेको कति दिएको छ? 10 रुपियाँ दिएको छ। यस, सो 2022मा कति रुपियाँ भइहाल्यो? यसको नेट एसेट भ्यालु भनेको 120 रुपियाँ भइहाल्यो। ठिक छ, यो कुराहरू भनेको होइन। अब सोधेको के छ हामीलाई? ए नम्बरमा के सोधेको छ? Calculate the holding period return for 2020। Holding period return for 2020 भनेर सोधेको छ। 2020को के होल्डिङ पिरियड रिटर्न हामीले निकाल्न सक्छौँ? 2020को होल्डिङ पिरियड रिटर्न के मजाले निकाल्न सक्छौँ? एकदम मजाले निकाल्न सक्छौँ। यो 2020मा सुरुमा हामीले बाई गर्यो होला होइन, यो भनेको बाई गर्यो होला यसमा। त्यसपछि हामीले सेल कहिले गरेको होला? सेलिङ प्राइस भनेको कहिले होला त? 2021 होला होइन। 2020को रिटर्न कसरी निस्किन्छ? Selling price minus buying price plus जति पनि रिटर्न हामीले कमाएको छौँ होइन, डिभिडेन्ड कति पाएको छ 2020मा, क्यापिटल गेन कति पाएको छ, त्यो सबै जोडिदिने होइन। इन्कममा क्यापिटल गेन कति पाएको छ, डिभिडेन्ड कति पाएको छ र हाम्रो सेल्स गरेर बेनिफिट कति भयो, हो कि होइन? सो त्यो सबै जोडिदिने, जति पनि बेनिफिट भएको छ त्यही त हो नि होल्डिङ पिरियड रिटर्न भनेको। यस, सो ए नम्बरमा होइन हाम्रो बाइङ प्राइस कति हुन्छ या P0 भनौँ न, P0 भनेको P0 for 20 है, 2020 भनौँ ल है। ओके, P0 for 2020 भन्दा हुन्छ होइन। सो बुझ्नको लागि सो रुपिज 100 भयो होइन। यसमा हामीले बाई गरेकोलाई डिभिडेन्ड कति पाएको छौँ 2020मा? यो 2020 डाटा, 2020को डाटा भयो। डिभिडेन्ड कति पाएको छौँ? 7.55। क्यापिटल गेन कति पाएको छौँ? क्यापिटल गेन भनेको 30 रुपिज पाएको छौँ होइन। र त्यसपछि 2021को P1 होइन, यो कति छ 2021को? 2021, यसको कति छ प्राइस भनेको 150 छ। सो 2020को हामीले होल्डिङ पिरियड रिटर्न निकाल्नु छ भने हामीले के भन्छौँ? होल्डिङ पिरियड रिटर्न यो भनेको हामीले एक वर्षको लागि 2020को होल्डिङ पिरियड रिटर्न भनेको त्यो एक वर्ष जुन तपाईँले होल्ड गर्नु भएको छ त्यसको रिटर्न कति हुन्छ भनेर सोधेको छ। सो हामीले के भन्छौँ? 2021मा हामीले सेल गरेको होला, हो कि होइन? यदि यसको रिटर्न तपाईँले निकाल्नु छ भने यहाँ पक्कै तपाईँले सेल गर्नुभएको होला नेक्स्ट डेमा, वर्षको अन्तिममा। यो जनवरी 1 भनेको तपाईँको डिसेम्बरको 31 भयो कि भएन? एउटै कुरा हो। 2020को लास्ट डे र 2021को फर्स्ट डे भनेको एउटै एउटै एक दिनको फरक छ, त्यसले खासै फरक पर्दैन होइन। ओके, सो त्यही भएर P1 minus P0 होइन, P1 minus P0 plus dividend कति पाएको छ प्लस क्यापिटल गेन कति पाएको छ होइन। सो डिभाइडेड बाई के हुन्छ? P0 होइन। सो P1 भनेको कति भइहाल्छ? P1 भनेको 150 हो। यस, सो 150 माइनस किनेको कति थियो? सरी, 150 माइनस किनेको कति थियो? 100 रुपियाँमा किनेको थियो। सो माइनस 100 प्लस डिभिडेन्ड कति पाएको छ? डिभिडेन्ड भने 7.55, 7.55 र क्यापिटल गेन कति पाएको छ? 30 रुपियाँ पाएको छ, 30 रुपिज। डिभाइडेड बाई कति भइहाल्छ? P0 होइन। P0 भनेको कति छ? 100 रुपिज। सो कति भइहाल्छ? होल्डिङ पिरियड रिटर्न भनेको कति भइहाल्छ? 87.55%, 87.55% होइन। एक वर्षमा 87.55% कमाइदियो, कति राम्रो होइन। यस, एक त सेल्स गरेर पनि प्रफिट कमाएको छ, अर्को डिभिडेन्ड र क्यापिटल गेनमा पनि कमाएको छ। अब बी नम्बर हेरौँ। बी नम्बरमा calculate the holding period return for 2021 भनेर सोधेको छ। अब 2021को होल्डिङ पिरियड रिटर्न कति हुन्छ? 2021को हेर्दाखेरि यो 2021मा सुरुवातमा प्राइस कति थियो त? 150 भनेको यो भनेको बाइङ प्राइस भइहाल्छ होइन। र यो 2022को ओपनिङ प्राइस भनेको यो अन्तिम प्राइस 2021को इन्डिङ प्राइस भइहाल्छ है। सो त्यही भएर यो P2 भयो, यो P1 भयो, यो P0 भयो होइन। सो त्यसपछि यहाँ डिभिडेन्ड कति पाएको छ? 2021मा 6 रुपियाँ पाएको छ। क्यापिटल गेन कति पाएको छ? 10 रुपियाँ पाएको छ। सो यो 2021को रिटर्न भयो होइन। सो बी नम्बरमा होल्डिङ पिरियड एचपिआर सिधै लेखिदिन्छु म, holding period return of 2021 कति भयो त? P3 minus P2 plus dividend plus capital gain divided by P2 होइन, डिभाइडेड बाई P2, किनकि P3मा कति छ? 120 छ होइन। सो 120 माइनस P2 कति छ? 150 छ। 150 प्लस डिभिडेन्ड कति पायो? डिभिडेन्ड भनेको 6 रुपियाँ र अर्को क्यापिटल गेन भनेको 10 रुपियाँ, 6 plus 10 divided by P2, P2 भनेको 150 है। सो कति रिटर्न भयो? एक त सेल्स गरेर यहाँ लस नै भएको छ, 120 माइनस 150 गऱ्यो भने 30 रुपियाँ लस भएको छ होइन। यो सेल्स गरेर लस नै भएको छ किनकि इयर एन्डमा गएर तपाईँको प्राइस नै कम भइदियो होइन। त्यो जुन सेयर्स थियो त्यो म्युचुअल फन्ड त्यसको प्राइस नै कम भइदियो, 120 रुपियाँ भइदियो। तपाईँले किन्नु भएको थियो 150मा, अन्तिममा गएर 120 रुपियाँ भइदियो। सो त्यही भएर यसमा त लस भयो, तर डिभिडेन्ड तपाईँले पाउनु भएको छ, क्यापिटल गेन पाउनु भएको छैन, 6 रुपियाँ र 10 रुपियाँ पाउनु भएको, 16 रुपियाँ यताबाट र लस कति छ? 30 रुपियाँ भनेपछि कति भयो? 14 रुपियाँ लस भयो। यस होइन, यस 14 रुपिज लस भएको छ होइन। सो माइनस 14 डिभाइडेड बाई 150 कति पर्सेन्ट भयो यो? 9.33। Okay, 0.0933 minus equal to 9.33%। Okay, यो माइनस होइन, यो अब लस भयो। यस, बुझ्नुभयो सबैजनाले? लस। यस, एकदम सजिलो छ होल्डिङ पिरियड रिटर्न भनेको। यस्तो कुराहरू त हामीले अलरेडी इन्भेस्टमेन्टमा अस्ति गरिसकेको छौँ होइन। ओके, अब त्यसपछि अर्को क्वेसन गरौँ है। ओके, यो क्वेसन गरौँ। यो क्वेसन भनेको इम्पोर्टेन्ट क्वेसन छ है, राम्रो क्वेसन छ यो, इम्पोर्टेन्ट पनि छ है। सो यो क्वेसन हेर्नुहोस् एकचोटि सर, र यहाँ राम्रो क्वेसन छ यो, सबैजनाले हेर्नुहोस्, सबैजनाले सर र हेर्नुहोस्, यो क्वेसन गर्छौँ, इम्पोर्टेन्ट छ यो, इजी नै छ, त्यस्तो गाह्रो छैन। 78मा पनि आएको छ, 73मा पनि आएको छ। भयो। ओके, यहाँ हेर्नुहोस् है सबैजना यता। Suppose that a mutual fund has the following assets and liabilities. एउटा म्युचुअल फन्डसँग यो यो सम्पत्ति छ, यो यो दायित्व छ भनेर भनेको छ है। Stock at current market value, stock कति छ अहिले चाहिँ? 20 मिलियनको स्टक छ। 20 मिलियन भनेको 2 करोडको स्टक भयो होइन यो म्युचुअल फन्डसँग। बोन्ड कतिको छ? Bond at current market price भनेको कति छ? 10 मिलियनको छ। भनेपछि 213 करोडको भयो टोटल एसेट सम्पत्ति होइन। क्यास भनेको यिनीहरूसँग कति छ? क्यास भनेको 5 लाख छ। भनेपछि 3 करोड 5 लाख यिनीहरूसँग टोटल सम्पत्ति रहेछ होइन, टोटल भ्यालु अफ सेयर्स होइन। सो 3 करोड 5 लाख रहेछ, ठिक छ होइन। र त्यसपछि लाइबिलिटिज यिनीहरूको कति रहेछ? 3 लाख रहेछ, दायित्व 3 लाखहरूलाई तिर्नुपर्ने। भनेपछि नेटवर्थ कति रहेछ यिनीहरूको? नेटवर्थ भनेको 3 करोड 2 लाख रहेछ होइन। 3 करोड 5 लाख भनेको सम्पत्ति थियो, त्यो मध्ये 3 लाख भनेको अरूलाई तिर्नुपर्ने पैसा थियो होइन, लाइबिलिटिज थियो। सो नेटवर्थ यिनीहरूको कति भयो त? 3 करोड 2 लाख भयो नेटवर्थ, एकदम सही कुरा हो। सो त्यसपछि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ त? 10 मिलियन छ सेयर्स आउटस्ट्यान्डिङ भनेको होइन। सो हामीले सोधेको के छ ए नम्बरमा? What is the net assets value सोधेको छ। यति इजी क्वेसन सोध्छ यार होइन। सो ए नम्बरमा नेट एसेट्स भ्यालु एनएभी कति हुन्छ? Net worth already हामीलाई टोटल एसेट्स माइनस लाइबिलिटिज गरेर दिएको छ। सो सिधै नेटवर्थ लेखिदिँदा हुन्छ, हुन्छ sir. Net worth divided by number of shares outstanding, number of shares outstanding कति भयो? कति भयो टोटल? 3 करोड 2 लाख होइन, डिभाइडेड बाई सेयर्स आउटस्ट्यान्डिङ कति छ? Shares outstanding 10 million. So 10 million, 10 million भनेको 1 करोड होइन, 10 मिलियन कति भयो सेयर्स? नेट एसेट्स भ्यालु कति? 3.02 होइन, यस रुपिज 3.02। यो कसरी आयो? यो 30 मिलियन यो या 30.2 मिलियन कसरी आयो त? यहाँ हेर्नुहोस् है, यो 3 करोड 5 लाख भनेको टोटल सम्पत्ति थियो यिनीहरूको, माइनस लाइबिलिटिज गरिसकेपछि नेटवर्थ भनेको 3 करोड 2 लाख आएको छ। ओके, यस 3.02 ठिक छ। अब बी नम्बर गरौँ, यति इजी छ कि B number, if the value of the stock held in portfolio rises by 10%। अब यसले के भनिदियो है, भ्यालु अफ स्टक है, if the value of the stock held in portfolio rises by 10% भन्नाले यो जुन स्टक थियो नि, यो जुन भ्यालु अफ स्टक, यो के भयो त 10%ले बढ्यो रे, प्रफिट भयो 10%को होइन। यस के भनेको छ, if the value of the stock held in portfolio rises by 10%, 10%ले तपाईँको यो स्टकको भ्यालु बढ्यो, 10%ले बढ्यो भने कति हुन्छ, 20 मिलियनको छ होइन। सो 10%ले बढ्यो भने कति हुन्छ, 2 करोडको छ, अझ 20 लाखले बढ्छ हो कि होइन। 2 करोडको 10% भनेको 20 लाख, सो कति भइहाल्छ, 22 मिलियनको भइहाल्छ। यस एकदम 22 मिलियनको हुन्छ 10% बढ्यो भने। सो त्यो लेखौँ न त होइन। सो बी नम्बरमा स्टकको भ्यालु है, new stock value, new value of stock, new value of stock है। सो कति छ, पहिला 20 मिलियन थियो इन्टु 1.1, 10%ले बढ्यो भने 1.1 गर्दा भइहाल्छ, या तपाईँले यसरी 1 प्लस 0.10 गर्दा पनि भइहाल्छ। यसैलाई फेरि 20 मिलियन इन्टु 1.1 कति भइहाल्छ, 22 मिलियन होइन। 10%ले बढ्यो भने त 22 मिलियन भयो हो कि होइन? यस हो, 22 मिलियन। र त्यसपछि के भनेको छ, and the bond held in the portfolio falls by 2%। र बिचरा यार है, बोन्ड जुन राखेको थियो यो 2%ले झरिदिएछ अरे, बोन्डको भ्यालु घटिदिएछ अरे 2%ले होइन। So bond held falls by 2% भनेपछि न्यू बोन्ड भ्यालु कति भइहाल्छ, new bond value, new bond value होइन कति छ, 10 मिलियन छ। So 10 million into 1 minus 0.02 होइन, भनेपछि 10 मिलियन न्यू भ्यालु यसको कति भइहाल्छ इन्टु 0.98। सो कति भइहाल्छ यसको, 0.98 गरेँ 98 lakh. Okay, so 9,800,000 भनौँ न होइन, 9,800,000। ओके, सो यिनीहरूको अब क्यास त जति छ त्यति नै रहन्छ होइन। And the cash and liability remains the same, what will be the net assets value? र क्यास र लाइबिलिटी भनेको जति छ त्यति नै छ। ओके, सो यिनीहरूको नेटवर्थ, न्यू नेटवर्थ निकालौँ है। New net worth, new net worth, सेयर्सको value, shares 22 million plus bond new value यसको कति 9,800,000 प्लस क्यास, क्यास भनेको कति छ, 5 लाख छ, सो 500,000। टोटल कति भयो यसको, total assets, total assets, total assets कति, टोटल एसेट्स भन्नुहोस्, 32 मिलियन नेट, ए सरी होइन टोटल एसेट्स 32 मिलियन 300, 32,300,000, 32,300,000। Okay, minus liabilities, liabilities होइन कति छ लाइबिलिटिज, यो 3 लाख छ, so 300,000, 300,000। So net worth यसको कति भइहाल्छ, नेटवर्थ भनेको 32 मिलियन भइहाल्छ होइन। नेटवर्थ भनेको 32 मिलियन भइहाल्छ। Yes, net worth 32 million है। So new net assets value निकाल्न सकिन्छ। Yes, new net assets value अब कति हुन्छ, net worth divided by number of shares outstanding होइन, number of shares outstanding. So कति छ नेटवर्थ भनेको 32 million, number of shares outstanding भनेको यसको कति छ, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति थियो यसको 10 मिलियन होइन, 10 मिलियन। सो यसको न्यू नेट एसेट्स भ्यालु कति भइहाल्छ, New net assets value, new net assets value कति हुन्छ? 3.2 नै हुन्छ, 3.2, रुपिस 3.2। पहिला कति थियो? पहिला पनि 3.02 थियो। यहाँ हेर्नुहोस् है, पहिला 3.02 थियो, अब 3.2 भयो भनेपछि नेट एसेट्स भ्यालु बढेको छ यसको, हो कि होइन? नेट एसेट्स भ्यालु बढेको छ। पहिला 3.02 थियो, अब 3.2 छ भनेपछि नेट एसेट्स भ्यालु यसको इन्क्रिज भएको छ। ओके, सिम्पल छ, त्यस्तो गाह्रो केही पनि कुरा छैन। सी नम्बरमा हेरौँ। What will be the yield on your investment in the mutual fund if you purchase the mutual fund at net assets value calculated in part A? के भनेको छ? तपाईँले पार्ट एमा जुन नेट एसेट्स भ्यालु क्यालकुलेट गर्नु भएको छ नि, तपाईँले चाहिँ पर्चेज त्यसमा गर्नुहुन्छ अरे होइन। यो जुन पार्ट एमा छ पर्चेज यो 3.02मा गर्नुहुन्छ अरे है। यो भनेको तपाईँको पर्चेज प्राइस भयो, पार्ट सीले भन्दैछ है, पार्ट सीले पर्चेज प्राइस भयो। र त्यसपछि what will be your yield on investment in the mutual fund if you purchase the mutual fund at net asset value calculated in part A and sales the unit at net asset value calculated in part B? र पार्ट बीमा जुन नेट एसेट्स भ्यालु क्यालकुलेट गर्नुभएको छ त्यसमा चाहिँ तपाईँले सेल्स गर्नुहुन्छ भनेपछि तपाईँको यिल्ड कति छ, रिटर्न कति छ, ओके, प्रफिट कति छ पर्सेन्टेज, त्यही कुरा सोधेको छ। सो मजाले गर्न सक्छौँ? यस सर, मजाले गर्न सकिन्छ होइन। सो सी नम्बरमा होइन, यिल्ड भनेको कति भइहाल्छ? Net assets value B minus net assets value A divided by net assets value A होइन। ओके, सो पार्ट बी को नेट एसेट्स भ्यालु कति छ? 3.20, ए सरी 3.2, yes, minus part A को 3.02 छ, yes, 3.02 divided by 3.02 होइन, 3.02 कति भइहाल्छ यो? रिटर्न निकाल्नुहोस्, 5.96%, 5 0.0.0596 equals to 5.96%। Okay, यदि तपाईँले यसले के भनेको छ, यदि तपाईँले चाहिँ पार्ट एमा जुन नेट एसेट्स भ्यालु क्यालकुलेट गर्नुभएको छ यसमा चाहिँ तपाईँले म्युचुअल फन्ड किन्नुभयो र अर्को पार्ट बीमा जुन क्यालकुलेट गर्नुभएको छ यसमा चाहिँ तपाईँले सेल गर्नुभयो भनेपछि तपाईँको यिल्ड, तपाईँको रिटर्न कति भएको छ त्यति कुरा सोधेको छ होइन। सो हामीले क्यालकुलेट गरिदिने हो, part B minus part A divided by part A होइन। यस, सिम्पल छ। यो क्वेसन हेर्नुहोस्, यो धेरै पुरानो क्वेसन रहेछ। यो क्वेसन हेर्नुहोस्, the value of a stock, यहाँ हेर्नुहोस् है, the value of a stock owned by investor is 3 million, ठिक छ। At the same time the value of the debt owed is 2 million होइन। स्टकको भ्यालु कति छ? 3 मिलियन छ स्टकको भ्यालु है। र at the same time value of the debt, debt भनेको उधारो, उधारोको भ्यालु कति रहेछ त? 2 मिलियन रहेछ है। स्टकको भ्यालु 3 मिलियन, उधारोको value 2 million. The liabilities amounted to 0.5 million. Okay, liability amounted to 0.5 million. Find net worth होइन, net assets value if the shares outstanding is 2 million भनेर सोधेको छ। कसरी गर्ने यसलाई? कसरी गर्ने? कसरी गर्ने? टोटल एसेट्स भनेको यहाँ तपाईँले के दिएको छ? इक्विटीको साइड दिएको छ है। तपाईँले चाहिँ यो डेप्ट भनेको हाम्रो उधारो भनेर यो नसोच्ने होइन। यहाँ हेर्नुहोस् है, the value of the stock owned by investor is 3 million. At the same time the value of the debt earned is 2 million है। यो पैसा उधारोबाट कति पैसा उठाएको छ त? 2 मिलियन उठाएको छ। र स्टकबाट कति पैसा उठाएको छ? 3 मिलियन उठाएको छ। यदि हामीले ब्यालेन्स सिट चेक गर्यो भने यो इक्विटी साइड हो, liabilities and equity side. Liabilities and equity साइडमा हामीले स्टकको पहिला सेयर क्यापिटल लेख्थ्यौँ, त्यसपछि लङ टर्म डेप्टहरू लेख्थ्यौँ नि त। सो त्यही कुरा हो यो डेप्टवाला। ओके, सो दुवै इक्विटी साइड हो। त्यही भएर के total assets equal to total equity plus हामीले जति पनि डेप्ट छ त्यो लेख्न मिल्छ, हो कि होइन? एसेट साइज भनेको टोटल इक्विटी र टोटल डेप्ट भनेको जोडेर आउँछ, किनकि हामीले ब्यालेन्स सिट गर्दाखेरि कसरी हुन्छ यहाँ हेर्नुहोस् है। ब्यालेन्स सिट गर्दाखेरि यो ब्यालेन्स सिट छ भने एक साइडमा तपाईँले एसेट्स लेख्नुहुन्छ, एक साइडमा तपाईँको लाइबिलिटिज एन्ड इक्विटी हुन्छ, liabilities and equity. So this यो टोटल यता पनि टोटल इक्वल हुन्छ, यो टोटल एसेट्स साइड र लाइबिलिटिज एन्ड इक्विटी साइड के इक्वल हुन्छ दुवै। जस्तै यता 100 आयो भने यता पनि 100 आउनै पर्छ, नत्र ब्यालेन्स सिट गलत छ, हो कि होइन?
हो कि होइन? हो कि होइन? यस, होइन? यस सर, दुवै ब्यालेन्स सिट इक्वल हुन्छ। एकदम सही भन्नुभयो, होइन? जहिले पनि हामीले ब्यालेन्स सिट गर्दाखेरि किन इक्वल हुन्छ त? किन जति पैसा हामीले सेयर्सबाट उठाएको छौँ या डेप्टबाट उठाएको छौँ, त्यही पैसाले त हामीले सम्पत्तिहरू किन्ने हो नि त, होइन? यदि केही पैसा बाँकी छ भने त्यो क्यासमा पनि आएको हुन्छ, होइन? एसेट साइडमा। त्यही भएर सबै पैसा भनेको इक्वल हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, यहाँ हामीलाई के भनेको छ यो क्वेसनमा, यो टेक्निकल क्वेसन छ हल्का। यहाँ हेर्नुहोस् है के भनेको छ। The value of the stock owned by the investor is 3 million, होइन? स्टकको भ्यालु भनेको कति छ? 3 मिलियन छ। र अर्को कुरा, at the same time the value of the debt owned is 2 million. र डेप्टबाट कति पैसा उठाएको छ? 2 मिलियन उठाएको छ। टोटल एसेट्सको भ्यालु तपाईँलाई दिएको छैन। माथिबाट तपाईँलाई the liability amounted to 0.5 million भनेर भनेको छ। सर, लाइबिलिटी साइड पनि दियो, डेप्ट पनि दिएको छ, स्टक पनि दिएको, त यो त धेरै कन्फ्युजिङ छ। कन्फ्युज हुने कुरै होइन। Total assets equal to total equity plus total debt हुन्छ। ओके, सो त्यही भएर यहाँ टोटल एसेट्स भनेको कति भइहाल्छ? यो 3 मिलियन प्लस 2 मिलियन गर्यो भने टोटल एसेट्स भइहाल्छ। ओके, यहाँ total assets equals to total equity. मैले तपाईँलाई अहिले लजिकली बुझाइ पनि दिएँ कसरी यो total equity plus total debt भनेको टोटल एसेट्स हुन्छ। ब्यालेन्स सिट तपाईँले सम्झिनुहोस् है, डेप्ट होइन। सो टोटल एसेट्स कति भइहाल्छ? टोटल इक्विटी भनेको कति छ? 3 मिलियन छ, 3 मिलियन। र टोटल डेप्ट भनेको कति छ? 2 मिलियन छ, होइन? भनेपछि टोटल एसेट्स भनेको 5 मिलियन भयो, 5 मिलियन भयो। यस। र लाइबिलिटिज कति छ? Liabilities 0.5 million, 0.5 million. अब यहाँ हेर्नुहोस्, फाइन्ड the net worth भनेर भनेको छ र net assets value of the shares outstanding. Shares outstanding कति छ? सेयर्स आउटस्ट्यान्डिङ भनेको 2 मिलियन छ, 2 मिलियन। तपाईँलाई नेटवर्थ निकाल्नु छ र नेट एसेट्स भ्यालु निकाल्नु छ। सो नेटवर्थ भनेको टोटल एसेट्स माइनस लाइबिलिटिज गऱ्यो भने नेटवर्थ आइहाल्छ, एकदम सजिलो होइन, अघि जस्तै गरेको। सो नेटवर्थ भनेको तपाईँको वर्थ कति छ होइन। सो टोटल एसेट्स जति पनि सम्पत्ति छ माइनस दायित्व, टोटल लाइबिलिटिज होइन, लाइबिलिटिज। सो टोटल एसेट्स भनेको कति हुन्छ? टोटल एसेट्स भनेको 5 मिलियन छ, 5 मिलियन माइनस लाइबिलिटी भनेको कति छ? 0.5 मिलियन होइन। भनेपछि नेटवर्थ भनेको 4.5 मिलियन। यस, नेटवर्थ भनेको 4.5 मिलियन भयो। अब हाम्रो टोटल नेट एसेट्स भ्यालु कति भइहाल्छ? Net worth divided by number of shares outstanding हो कि होइन? सो यो 1 नम्बर भयो होइन, र 2 number net assets value NAV. NAV भनेको नेटवर्थ, एउटै फर्मुलाहरू रिपिट हुँदैछ, net worth divided by number of shares outstanding है। सो नेटवर्थ भनेको 4.5 million divided by shares outstanding कति छ? Shares outstanding 2 million, 2 million. So कति भयो नेट एसेट्स भ्यालु कति भयो? 2.25 per shares, rupees 2.25 per shares. Yes, okay. Easy छ कि छैन सर? यो त एकदमै इजी च्याप्टर छ। यस होइन, फाइनेन्सियल इन्स्टिट्युसन त केही पनि होइन। ओके, अब यहाँ हेर्नुहोस्, यो क्वेसन गर्नुहोस्, यो क्वेसन हेर्नुहोस्, पढ्नु सबैजनाले। 2067 त्यही हो, यो 2067 नै हो पूजाजी, त्यही त हो 2067, यही होइन पूजाजी, यही भन्नुभएको?
ओके, यही हो। ओके, पढ्नु सबैजनाले। सबैजनाले एकचोटि सर पढ्नुहोस्, त्यसपछि म गराउँछु। सक्यो भने भन्नु होला। सक्यो। ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। Assume that an individual invested Rs 10,000 in a closed ended mutual fund है। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको के हो त? एकचोटि ढोका बन्द भयो भने त्यसपछि अरूलाई बेच्नुपर्छ होइन, हामीले त्यो म्युचुअल फन्डलाई चाहिँ बेच्न पाइँदैन होइन। यहाँ हेर्नुहोस्, assume that an individual invested 10,000 in a close ended mutual fund. त्यसपछि the shares were trading at 50 per shares होइन। मार्केटमा कतिमा बिक्दै थियो सेयर्स भनेको? एउटा सेयर्स भनेको 50मा बिक्दै थियो। ओके, टोटल इन्भेस्टमेन्ट कति छ? टोटल लेख्दै गरौँ। टोटल इन्भेस्टमेन्ट 10,000 रुपिस 10,000 होइन। त्यसपछि मार्केटमा कतिमा बेच्दैछ? P0 भनेको रुपिस 50 छ, रुपिस 50 पर सेयर्स। मार्केटमा 50 पर सेयर्स बिक्दैछ होइन, पर सेयर्स। ओके है। त्यसपछि अगाडि the stock broker charges 3% commission र स्टक ब्रोकरले कमिसन कति लिन्छ? 3% लिन्छ अरे कमिसन। कमिसन भनेको यो लोड फी जस्तै हो, 3% एज ए कमिसन लिन्छ होइन। अर्को कुरा, at the end of the 1 year the individual receives Rs 1 per shares as dividend and sold the shares at a price of 51 per shares है। यहाँ हेर्नुहोस्, यो at the end of the 1 year the individual receives Rs 1 per shares of dividend होइन। डिभिडेन्ड कति पायो त? डिभिडेन्ड भनेको रुपिज 1 पायो होइन, रुपिज 1 पर सेयर्स पायो, पर सेयर्स 1 रुपियाँ पायो एउटा सेयर्समा डिभिडेन्ड है। र त्यसपछि and sold the shares at a price of 51 per shares र P1 कति भयो त? P1 भनेको rupees 51 per shares, yes, without brokerage है, 51 per shares without brokerage. यहाँ चाहिँ विदाउट ब्रोकरेजको कुरा गरेको छ है। सो रिक्वायर्ड के छ? यो क्वेसन बुझ्नुभयो? एकचोटि म फेरि पढिदिन्छु है क्वेसन भनेको है। यहाँ हेर्नुहोस्, इन्फर्मेसनबाटै पढिदिन्छु। टोटल इन्भेस्टमेन्ट तपाईँले कति गर्नुभएको छ? 10,000को टोटल इन्भेस्टमेन्ट गर्नुभएको छ र जसको चाहिँ एउटा सेयर्सको प्राइस भनेको मार्केटमा कति चलिरहेको छ? 50 रुपियाँ चलिरहेको, 50 रुपियाँ चलिरहेको छ होइन। र ब्रोकरले कमिसन कति लिइरहेको छ? एकचोटिको ट्रान्जेक्सनमा 3% कमिसन लिइरहेको छ है। डिभिडेन्ड भनेको कति छ? 1 रुपियाँ पर सेयर्स तपाईँलाई डिभिडेन्ड दियो होइन। त्यसपछि P1 भनेको कति छ? 51 पर सेयर्स छ है। अब एउटा कुरा है, तपाईँहरू कतिजनाले सेयर्समा इन्भेस्ट गर्नुभएको छ? तपाईँले किन्ने बेला पनि, सेयर्स किन्ने बेला पनि कमिसन लिन्छ ब्रोकरहरूले र त्यो सेयर्स बेच्ने बेला पनि कमिसन लिन्छ। सर कतिको कमिसन लिन्छ? किन्ने बेला मानव जतिमा किन्नुहुन्छ त्यसको 3% कमिसन लियो होइन, र जतिमा बेच्नुहुन्छ बेच्ने बेला त्यसको पनि 3% कमिसन लिन्छ यिनीहरूले। ओके, किन्ने बेला पनि बेच्ने बेला पनि दुवै टाइम कमिसन लिन्छ ब्रोकरहरूले चाहिँ। ओके, सो यहाँ ब्रोकरको कुरा गरेको छ, ब्रोकर चार्जेस 3% कमिसन है। ओके, सो यहाँ सुरुमा ए नम्बरमा हामीलाई के सोधेको छ? ए नम्बरमा return on shares without brokerage भनेर सोधेको छ। Return on shares without brokerage है। सो विदाउट ब्रोकरेज हामीलाई सोध्यो भने के निकाल्न सकिन्छ? Return on shares without brokerage यदि सोधेको छ भने के निकाल्न सकिन्छ? सकिन्छ कि नै? ए सरी, ए नम्बरमा विथ ब्रोकरेज सोधेको छ, with brokerage, sorry with brokerage सोधेको छ होइन। सो यहाँ हेर्नुहोस् है, ए नम्बरमा, बी नम्बरमा विदाउट ब्रोकरेज सोधेको रहेछ। यहाँ हेर्नुहोस्, return on shares with brokerage, with brokerage है। सो यहाँ हेर्नुहोस्, यहाँ हामीले कति रुपियाँको सेयर्स किनिरहेको छौँ? 50 रुपियाँको सेयर्स किनिरहेको छौँ, हो कि होइन? 50 रुपियाँको सेयर्स किनिरहेको छौँ। यस, सो हामीलाई विथ ब्रोकरेज कति तिर्नुपर्छ त है? सो यहाँ 3% यिनीहरूले कमिसन लिइरहेको छ भनेपछि बाइङ प्राइस कति हुन्छ? बाइङ प्राइस 50 रुपियाँ भनेको नर्मल मार्केटमा चलिरहेको प्राइस हो, 3% यिनीहरूले कमिसन लिन्छ। तपाईँले सेयर मार्केटमा इन्भेस्ट गर्नुभएको छ कि छैन? जस्तै तपाईँले 1000 रुपियाँको सेयर्स किन्नुहुन्छ भनेपछि होइन, त्यो ब्रोकरले त्यो 1000 रुपियाँ प्लस कमिसन लिन्छ है। र लास्टमा तपाईँले जति बेच्नुहुन्छ त्यसको चाहिँ 3% यिनीहरूले कमिसन लिन्छ ट्रान्जेक्सनको के है। सो त्यसरी हुन्छ, जहिले पनि किन्ने बेला पनि कमिसन लिन्छ, बेच्ने बेला पनि यिनीहरूले कमिसन लिन्छ ब्रोकरले सेयर्सहरूमा। र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको ट्रेड कहाँ हुने हो त? नेपाल स्टक एक्सचेन्जमा ट्रेड हुने हो, नेप्सेमा ट्रेड हुने हो close ended mutual fund. So त्यही भएर ब्रोकरहरू थ्रु जाने हो। सो ब्रोकरहरूमा कमिसन, दुवैमा कमिसन काट्छ। तपाईँले यो म्युचुअल फन्डको सेयर्स किने पनि कमिसन काट्छ, बेचे पनि कमिसन काट्छ। ओके, सो विथ ब्रोकरेज हामीलाई सुरुमा सोधेको छ। सो बाइङ प्राइस कति भइहाल्छ? बाइङ प्राइस भनेको P0 into 1 plus commission, यो लेख्दा हुन्छ हैन, 1 प्लस कमिसन लेख्दा हुन्छ। सो P0 भनेको कति छ? 50 रुपिज। सो 50 रुपियाँ त किन्नु पर्यो, तर यसको 3% तपाईँले कमिसन पनि दिनु पर्यो। सो तपाईँको टोटल बाइङ प्राइस कति भयो त? 0.03 हैन, भनेपछि 50 rupees into 1.03 total buying price. तपाईँको एक्चुअलमा तपाईँको पैसा कति गयो त? कति आइरहेछ? 50 into 1.03, 51.5, 51.5 rupees 51.5 हैन। यो भनेको तपाईँको टोटल बाइङ प्राइस भयो। ओके, र त्यसपछि यो तपाईँले एक वर्षपछि सेल गर्नुभयो, 51 रुपिजमा सेल गर्नुभयो। यो 51 रुपिजको पनि तपाईँसँग 3% कमिसन लिन्छ ब्रोकरहरूले। Okay, so selling price तपाईँको कति भइहाल्छ? P0 into, अब यसमा त कमिसन तिर्नु पर्यो हैन, भनेपछि सेलिङ प्राइस जति छ त्यसबाट 3% यिनीहरूले काटेरै तपाईँको पैसा फर्काउँछ। सो 1 माइनस कमिसन हैन, 1 माइनस कमिसन, किन्ने बेला कमिसन जोडेर बेच्ने बेला कमिसन घटाएर दिन्छ हैन। तिनीहरूले जोडेर लिन्छ, हामीले किन्यो भने कमिसन जोडेर लिन्छ र हामीले बेच्यो भने तिनीहरूले कमिसन घटाएर दिन्छ। ओके, सो P0 कति छ? ए सरी P1 भनेको 51 रुपिसमा बेचेको छ, त्यसबाट कमिसन घटाइदिन 0.03 भनेपछि 51 रुपिसको 97% दिन्छ। कति भयो? हामीले पाउने एमाउन्ट कति हो? पाउने एमाउन्ट 49.47 रुपिज, 49.47 है। यो भनेको हामीले पायो। भनेपछि हाम्रो के सोधेको छ? Return on shares with brokerage भनेपछि रिटर्न कति भयो निकाल्नुहोस्। Return on shares, return on shares with brokerage, with brokerage भनेको के भयो त? P1 minus P0 plus dividend पनि पाएको छ, हो कि होइन? डिभिडेन्ड कति रुपियाँ पाएको छ? 1 रुपियाँ पाएको छ, डिभाइडेड बाई P0, P0 भनेपछि P1 कति छ? P1 भनेको 49.47। यस, यतिमा तपाईँले बेच्नुभयो, किन्नु कतिमा भयो तपाईँले? 51.5 रुपिज र तपाईँले डिभिडेन्ड कति पाउनुभयो? 1 रुपियाँ। तपाईँको लगानी कति थियो त? P0 51.5 rupees भनेपछि तपाईँको रिटर्न कति आयो? तपाईँको रिटर्न कति आयो? कति पर्सेन्ट आयो रिटर्न? छिटो, -2%, -2% है। यो भनेको हाम्रो लस हो। ओके, -2%। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले के कुरा बुझ्नुभयो? यो विथ ब्रोकरेज कसरी क्यालकुलेट गरेको? विथ ब्रोकरेज कसरी क्यालकुलेट गरेको के कुरा बुझ्नुभयो सबैजनाले? ओके ओके, ठिक छ, ल अगाडि बढौँ है। त्यसपछि बी नम्बरमा return on shares without brokerage सोधेको छ। सो विदाउट ब्रोकरेज बी नम्बरमा return on shares without brokerage है। सो यहाँ हेर्नुहोस्, P0 कति छ बिना ब्रोकरको? P0 बिना ब्रोकरको कति छ? 50 rupees. Yes, so rupees 50 यो किनेको प्राइस भयो, बाइङ प्राइस, बाइङ प्राइस। र P1 भनेको कति छ बिना ब्रोकरेज? 51 रुपिज हैन, 51 रुपिज यो सेलिङ प्राइस। अब यहाँ ब्रोकरेज क्यालकुलेट गर्नु छैन हैन। तपाईँले डिभिडेन्ड कति पाउनु भएको छ? रुपिज 1 रुपियाँ हैन। यस, सो तपाईँको रिटर्न कति भइहाल्छ? Return without brokerage, without brokerage P1 minus P0 plus dividend divided by P0। So P1 भनेको कति छ? 51 रुपिजमा बेच्नुभयो, 50 रुपियाँमा किन्नुभयो हैन, 50 रुपियाँमा किन्नुभयो, डिभिडेन्ट 1 रुपियाँ पाउनुभयो, डिभाइडेड बाई लगानी तपाईँको 50 रुपियाँ थियो। रिटर्न कति पर्सेन्ट भयो? रिटर्न कति पर्सेन्ट भयो निकाल्नुहोस् त। रिटर्न कति? 51 minus 50 plus 1 divided by 50। दुई डिभाइडेड बाई यो 1 plus 1 divided by 50 भनेको दुई divided by 50, 2 divided by 50 भनेको कति पर्सेन्ट भयो यो? 4%। यस, 4% भनेको यो रिटर्न भयो। सबैजनाले यस, ओके, कुरा बुझ्नुभयो सबैजनाले कसरी गरेको विथ ब्रोकरेज, विदाउट ब्रोकरेज है। ब्रोकरेजमा कस्तो हुन्छ, तपाईँले यदि सेयर्स मार्केटमा इन्भेस्ट गर्नुभएको छ भनेपछि होइन, हामीले सेयर्स किन्ने बेला पनि ब्रोकरहरूले कमिसन लिन्छ। त्यो किनेको जति पर्सेन्ट छ नि, जस्तै ब्रोकरको कमिसन 1% छ भने हामीले 1 लाखको सेयर्स किनेको छौँ भनेपछि 1000 तिनीहरूले लिइहाल्छ। भनेपछि हामीले किन्नको लागि एक त 1 लाख दिनु पर्यो, माथिबाट 1000 दिनुपर्छ भन्नाले 1,01,000 हाम्रो टोटल कस्ट जान्छ। र बेच्ने बेला तिनीहरूले जतिको बेचेको छ, मानौ 1,01,000, 1,10,000को बेचेको छ भने तिनीहरूले सुरुमै 1100 काटिहाल्छ। त्यो जति पैसा आउँछ नि, बेचेर जति पैसा आउँछ 1,10,000, त्यो 1100 तिनीहरूले आफै राख्छ, बाँकीको पैसा हामीलाई पठाइदिन्छ। ओके, यस्तो हुन्छ सेयर मार्केटमा। कुरा बुझ्नुभयो होला होइन? ओके, र यो एक्चुअलमा हुन्छ है। सो आजसम्म हामीले यति गरौँ है। सो भोलि चाहिँ यो होमवर्क गर्नुहोस् तपाईँहरूले है, ट्राई गर्नुहोस् यो होमवर्क, यो भइहाल्छ, इजी छ। नभयो भने चाहिँ भोलि गरौँला हामीले है। ओके, यो होमवर्क गर्नुहोस् है। यो 2079को चाहिँ होमवर्क भयो है। ओके, हस्, आजलाई यति नै, बाँकी भोलि गरौँला। See you tomorrow. हस्, good night everybody, see you tomorrow. Okay, यो म पिडिएफ पठाइदिन्छु, होमवर्क गर्नु होला है यो। ओके ल।